नमस्कार। एभ्रिथिङ अबाउट एजुकेसन, तपाईँ यति बेला मात्र एजुकेसनको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। शिक्षा सम्बन्धी विभिन्न सामग्रीहरूलाई प्राथमिकताका साथ प्रकाशन प्रसारण गर्दै आएको मात्र एजुकेसनले आज तपाईँका लागि एउटा नयाँ जानकारी लिएर आएको छ। आम नेपाली विद्यार्थीहरूमा रहेको जिज्ञासा 4 वर्षे बीबीएस तेस्रो वर्ष र 4 वर्षे बीएड तेस्रो वर्षको नतिजा कहिले प्रकाशन हुन्छ भन्ने जिज्ञासालाई समाधान गर्नका लागि म एउटा अपडेट लिएर उपस्थित भएको छु। तपाईँको साथमा म रमेश लामिछाने रहेको छु। कृपया तपाईँले आजसम्म पनि मात्र एजुकेसनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन बजाउनुहोस् ताकि हामीले जुनसुकै जानकारीमूलक भिडियो अपलोड गर्दा पनि तपाईँसँग सजिलै त्यो भिडियो पुगोस्। आउनुहोस्, अब ढिला नगरिकन आजको टपिकलाई सुरु गरौँ। दर्शकवृन्द, मैले अघि उल्लेख गरे जस्तै 9 महिना बितिसक्दा पनि बीबीएस थर्ड इयर र बीएड थर्ड इयरको नतिजा चाहिँ त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गर्न सकेको छैन। त्यही सन्दर्भमा 9 महिनामा बच्चा जन्मिन्छ, त्रिवीको रिजल्ट जन्मिएन भन्ने शीर्षकमा मात्र एजुकेसनमा प्रकाशित एउटा जानकारीमूलक समाचार तपाईँहरूलाई म पढेर त्यसमा रहेको जानकारी तपाईँहरूलाई दिँदैछु। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले परीक्षा लिएको लामो समयसम्म पनि नतिजा जारी गर्न सकेको छैन। 2078 सालको फागुन महिनामा भएको 4 वर्षे बीबीएस तेस्रो वर्ष र 4 वर्षे बीएड तेस्रो वर्षको नतिजा प्रकाशित नभएको हो। परीक्षा लिएको लामो समय बितिसक्दा पनि नतिजा दिन नसकेकाले त्रिवीले विद्यार्थीलाई अन्यलमा राखेको र प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। त्रिवीले यी विषयको चौथो वर्षको परीक्षा तालिका पनि सार्वजनिक गरिसकेको छ। विद्यार्थीले एउटा तहको परीक्षा दिएर अर्को तहको परीक्षा आइसक्दा पनि विश्वविद्यालयले नतिजा दिन नसक्नुले परीक्षा नियन्त्रण कार्यालय के गर्दैछ भन्ने प्रश्न उब्जाएको छ। यस विषयमा मात्र एजुकेसनले आम विद्यार्थीहरूको गुनासो सम्बन्धित निकायमा राखेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई यो प्रश्न गर्दा उनले राम्रो काम गरेको नदेख्नेले यो आरोप लगाएको बताए। मङ्गलबार मात्र एजुकेसनसँगको विशेष संवादमा उनले नतिजा छिटो दिने चाहना हुँदाहुँदै पनि जनशक्ति अभाव र अन्य विविध समस्याका कारण समयमै दिन नसकिएको बताए। आफूहरूले 100वटा राम्रो काम गर्दा पनि नदेख्ने तर त्यही एउटा कमजोरीमा बारम्बार प्रहार गर्ने काम भएको गुनासो समेत उनले गरेका छन्। कति समयमा नतिजा प्रकाशित होला त भन्ने मात्र एजुकेसनको अर्को प्रश्नमा उनले व्यथा लागेर अस्पताल गएको व्यक्ति कहिले डिस्चार्ज हुन्छ भन्न नसकिए झैँ नतिजा प्रकाशन कहिले हुन्छ भन्ने पनि भन्न नसकिने बताए। आफूले भन्न सक्ने भनेको प्रक्रियामा छ र छिटै समाधान हुन्छ भन्ने मात्र भएको उनको भनाइ छ। 9 महिनासम्म एउटा नतिजा समेत दिन नसक्ने र जनशक्ति भएन लगायतका समस्या देखाउने त्रिवीको पुरानै रोग भएको र यो जवाफ गैर जिम्मेवार भएको आम शिक्षक तथा विद्यार्थीको धारणा छ। दर्शकवृन्द, यसरी हेर्ने हो भने बीबीएस थर्ड इयर र बीएड थर्ड इयरको नतिजा अब चाँडै आउने अपेक्षा गर्न सकिए पनि कहिले आउँछ ठ्याक्कै भन्न सकिने अवस्था भने छैन। परीक्षा नियन्त्रक पुष्पराज जोशीले हामीलाई दिएको जानकारी अनुसार विश्वविद्यालयले जनशक्ति अभाव र अन्य विविध समस्या हुँदाहुँदै पनि नतिजालाई छिटो गर्ने प्रयास गरिरहेको छ। यद्यपि 9 महिना बितिसक्दा पनि अझै पनि नतिजामुखी काम भने विश्वविद्यालयले गर्न सकेको छैन। नतिजा सम्बन्धी थप जानकारी आएमा हामी तपाईँलाई अपडेट गराउने नै छौँ। तपाईँ भने शिक्षा सम्बन्धी अन्य थप जानकारीका लागि मात्र एजुकेसनको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्ने, बेल आइकन बजाउने र मात्र एजुकेसनको अफिसियल वेबसाइट, फेसबुक पेजहरू भिजिट गर्ने गर्दै गर्नुहोला। हामी थप जानकारीसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई हस्त नमस्कार।